मलाई चारैतिरबाट समस्याले घेरिरहेको छ। चारैतिरबाट, यसलाई हामीले इङ्ग्लिसमा कसरी भन्ने? तिमी उसलाई यहाँ बोलाएर आफ्नो खुट्टामा आफैले बन्चरो हान्दैछौ। आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? ऊ यहाँ आउने ठेगान छैन। ठेगान छैन, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? आउनुहोस्, यिनै कुराहरूलाई हामीले आज कसरी इङ्ग्लिसमा भन्ने बारे छलफल गरौँ। I am here to share 5 of the most common and interesting phrases and idiom to help improve your English fluency. Without further ado, let's get started. आज चाहिँ मैले फेरि 5वटा एडभान्स फ्रेजहरू लिएर आएको छु है, जुन चाहिँ तपाईँहरूको स्पोकन इङ्ग्लिसमा चाहिँ एकदम फ्लुएन्सी ल्याउनको लागि एकदमै जरुरी छ है त। ल लागौँ अब सिधै हामी आजको पहिलो फ्रेजतर्फ। आजको पहिलो फ्रेज रहेको छ left, right and center. Left, right and center. यो चाहिँ इन्फर्मल बोलीचालीमा चाहिँ प्रयोग हुन्छ है, यो चाहिँ इन्फर्मल रूपमा। अब यसको अर्थ के हो भन्दाखेरि it means everywhere in all directions, usually used when something is happening a lot and in many places, sometimes negatively. मतलब चाहिँ जहीँ तहीँ चारैतिर। सामान्यतया यो तब प्रयोग हुन्छ नि जब कुनै कुरा धेरै पटक र धेरै ठाउँमा भइरहेको हुन्छ। कहिलेकाहीँ नकारात्मक अर्थमा पनि यसको प्रयोग हुन्छ क्या। जस्तै हामीले चारैतिरबाट, जहीँ तहीँबाट भन्ने अर्थमा प्रयोग गर्छौँ नि, हो नेपालीमा चाहिँ त्यसको अर्थ यो हुन्छ क्या। अब यसको हामीले सिम्पल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ सब्जेक्ट राख्छौँ प्लस भर्ब राख्छौँ plus object plus left, right and center. यो चाहिँ नर्मल स्ट्रक्चर भयो है यो चाहिँ। अब यसको चाहिँ हामीले एक्जाम्पल हेरेपछि तपाईँहरू प्रष्ट भइहाल्नुहुन्छ है त। जस्तै यहाँ पहिलो एक्जाम्पल रहेको छ, the company is hiring people left, right and center. The company is hiring people left, right and center. मतलब चाहिँ कम्पनीले मानिसहरूलाई चारैतिर अथवा चाहिँ जहीँ तहीँबाट भर्ती गरिरहेको छ भन्न खोजेको क्या। कम्पनीले मानिसहरूलाई चारैतिरबाट जहीँ तहीँबाट भर्ती गरिरहेको छ भन्ने अर्थमा चाहिँ यो लेफ्ट, राइट एन्ड सेन्टर भन्ने फ्रेजले चाहिँ यसको अर्थ यो दिन्छ है त। त्यसै गरी next we have she spends money left, right and center. She spends money left, right and center मतलब चाहिँ उनले जहीँ तहीँ चारैतिर पैसा खर्च गर्छिन् भन्न खोजेको क्या। जहीँ पनि खर्च गर्छिन् चारैतिर। She spends money left, right and center, यो सेन्टेन्सको अर्थ यो भयो है। त्यसै गरी next we have during the festival shops are giving discounts left, right and center. During the festival shops are giving discounts left, right and center. मतलब चाहिँ चाडपर्वमा चाहिँ पसलहरूले जहीँ तहीँ यानि कि चारैतिरबाट छुट दिइरहेका हुन्छन्, जहीँ तहीँ छुट दिइरहेका हुन्छन् होइन। अब सामान किन्नको लागि चारैतिरबाट छुट दिइरहेका हुन्छन् भन्ने अर्थ यसले दिन्छ। Next we have the rumor is spreading left, right and center. The rumor is spreading left, right and center मतलब चाहिँ त्यो हल्ला चाहिँ जहीँ तहीँ चारैतिर फैलिरहेको छ भन्ने अर्थमा क्या है। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला यो लेफ्ट, राइट एन्ड सेन्टर भन्ने चाहिँ बोलीचालीमा प्रयोग हुन्छ यो चाहिँ लेफ्ट, राइट एन्ड सेन्टर इन्फर्मलको रूपमा है त। त्यसै गरी हामीसँग अर्को फ्रेज रहेको छ when pigs fly. When pigs fly. अब यसको अर्थ के हो भन्दाखेरि is an idiom in English. It means never or something that is impossible or extremely unlikely to happen. मतलब चाहिँ यो एक इडियम हो, यसको अर्थ कहिल्यै होइन वा एकदमै असम्भव वा धेरै नै कम सम्भावना भएको कुरालाई जनाउँछ क्या। यसलाई चाहिँ प्रायः हामी अविश्वास वा व्यङ्ग्य देखाउन प्रयोग गर्छौँ है। यसको अब सिम्पल स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हामीले सेन्टेन्स र यो when pigs फ्लाईलाई चाहिँ लास्टमा प्रयोग गर्न सक्छौँ है त। अब यसको इक्जाम्पल हेर्नुहोस् यहाँनिर, he will apologize when pigs fly. He will apologize when pigs fly मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि उसले माफी माग्ला भनेर त सम्झने मात्रै हो भन्छौँ नि हामी। मतलब चाहिँ सम्झने मात्रै हो भनेको अर्थ के हो भन्दाखेरि उसले कहिल्यै माफी माग्दैन भन्न खोजेको क्या। उसले माफी माग्ला भनेर त सम्झने मात्रै हो, मतलब चाहिँ उसले कहिल्यै माफी माग्दैन भन्न खोजिएको है। यो कुराहरू बुझ्नु होला। मतलब चाहिँ उसले नेभर क्या, कहिले पनि उसले माफी माग्दैन। When pigs fly भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कि सुँगुरको कहिले पखेटा आउँछ त, आउँदै आउँदैन, कहिल्यै आउँदैन नि होइन, त्यस्तै क्या। When pigs fly अब कहिले उड्छ सुँगुर, उड्छ त कहिले उड्दैन नि, असम्भव छ त्यो त। त्यस्तै अर्थमा क्या, उसले माफी माग्ला भनेर त सम्झने मात्रै हो। Next we have they will arrive on time when pigs fly. They will arrive on time when pigs fly मतलब चाहिँ उनीहरूले समयमा आउलान् भनेर त सम्झने मात्रै हो। मतलब के भन्न खोजेको भन्दाखेरि उनीहरू कहिले समयमा आउँदैनन्, कहिले पनि आउँदैनन् भन्ने अर्थमा है। त्यसै गरी next we have will quit smoking when pigs fly. He will quit smoking when pigs fly मतलब चाहिँ उसले धुम्रपान छोड्ला भनेर सम्झने मात्रै हो। मतलब उसले धुम्रपान छोड्ने असम्भव छ, कहिल्यै छोड्दैन यस्तो अवस्थामा क्या है त। Next we have he will admit his mistake when pigs fly.
He will admit his mistake when pigs fly. मतलब चाहिँ उसले आफ्नो गल्ती स्वीकार गर्छ भनेर त सम्झने मात्रै हो, होइन? मतलब चाहिँ उसले कहिले गल्ती स्वीकार गर्दैन, उसको बानी नै त्यस्तै छ, जिन्दगी उसले कहिले पनि गल्ती स्वीकार गर्दैन भन्न खोजिएको। बुझ्नुभयो नि यो when pigs fly भनेको अर्थ है, जसको चाहिँ नेभर भन्ने अर्थ दिन्छ क्या। त्यसै गरी लागौँ हामी अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ time and again. Time and again, यसको मतलब चाहिँ के हो भन्दाखेरि is an idiom. It means repeatedly or over and over something that happens many times. यो एक इडियम हो। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि बारम्बार, पटक पटक कुनै कुरा धेरै पटक घट्नुलाई चाहिँ बुझाउँछ क्या यो टाइम एन्ड अगेनले है। अब यसको स्ट्रक्चरको कुरा गर्ने हो भने यो टाइम एन्ड अगेनलाई चाहिँ हामीले अगाडि पनि राख्न सक्छौँ, पछाडि पनि राख्न सक्छौँ र बिचमा पनि राख्न सक्छौँ क्या है। जस्तै यहाँ हेर्नुहोस् त, टाइम एन्ड अगेन राख्छौँ प्लस सेन्टेन्स राख्छौँ अथवा सेन्टेन्स राख्छौँ प्लस टाइम एन्ड अगेन राख्न सक्छौँ। त्यसै गरी सब्जेक्ट राख्छौँ प्लस टाइम एन्ड अगेनलाई बिचमा राखेर प्लस भर्ब राखेर प्लस अब्जेक्ट, यसरी पनि प्रयोग गर्न सक्छौँ क्या है त। यो चाहिँ अब इक्जाम्पलहरू हेरेपछि तपाईँले प्रश्न भइहाल्नुहुन्छ। जस्तै यसको पहिलो इक्जाम्पल हेरिहालौँ। यसको पहिलो इक्जाम्पल रहेको छ time and again she has proven her skills in competitions. Time and again she has proven her skills in competitions. मतलब चाहिँ उनले बारम्बार प्रतियोगितामा आफ्नो कौशललाई प्रमाणित गरेकी छिन् भन्न खोजेको क्या। Time and again she has proven her skills in competitions. मतलब चाहिँ उनले बारम्बार प्रतियोगितामा आफ्नो कौशललाई, आफ्नो स्किललाई चाहिँ प्रमाणित गरेकी छिन् भन्न खोजिएको है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, the issue has come up time and again in our meetings. The issue has come up time and again in our meetings. मतलब चाहिँ हाम्रो बैठकहरूमा यो समस्या बारम्बार उठ्छ। यहाँ कम अपको अर्थ चाहिँ उठ्छ भन्ने कुरालाई जनाएको छ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, you warned me time and again but I didn't listen. You warned me time and again but I didn't listen. मतलब चाहिँ उसले मलाई बारम्बार चेतावनी दियो तर मैले सुनिनँ अथवा मैले मानिनँ भन्ने अर्थमा प्रयोग भयो है त। त्यसै गरी next we have I told him time and again not to do this work. I told him time and again not to do this work. यो भन्दा नि भयो अथवा चाहिँ I told him not to do this work time and again. I told him not to do this work time and again, यसरी भन्दा पनि भयो क्या। मतलब चाहिँ मैले उसलाई बारम्बार यो काम नगर भनेको थिएँ भन्न खोजिएको क्या। मैले चाहिँ उसलाई बारम्बार यो काम नगर है, पटक पटक यो काम नगर, नदोहोऱ्याउ भन्न खोजेको भन्ने अर्थमा चाहिँ हामीले के त यो टाइम एन्ड अगेन भन्ने फ्रेजलाई प्रयोग गर्न सक्यौँ है त। त्यसै गरी अब हामी लागौँ अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ shoot yourself in the foot. Shoot yourself in the foot मतलब चाहिँ it means to cause harm or trouble to yourself by your own actions or mistakes, usually unintentionally. In other words, you do something that works against your own interest. जसको मतलब हुन्छ आफ्नो कमजोरी वा आफ्नो गल्तीको कारण आफैलाई हानि पुर्याउनु, अर्थात् आफ्नै कामले आफ्नै लागि समस्या सिर्जना गर्नु क्या। मतलब हाम्रो नेपाली स्ल्याङमा भन्छौँ नि, आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। ठ्याक्कै त्यसको अर्थ चाहिँ यो इङ्ग्लिस फ्रेजमा के छ भन्दाखेरि shoot yourself in the foot भन्ने अर्थ दिन्छ ठ्याक्कै यसले है त। अब यसको नर्मल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस सुट, यो चाहिँ मेन भर्बको रूपमा प्रयोग हुन्छ यो सुटलाई चाहिँ होइन। अनि प्लस हामीले त्यसपछि के राख्छौँ भन्दाखेरि रिफ्लेक्सिभ प्रोनाउन राख्छौँ, प्लस इन द फुट राख्छौँ, प्लस अदर वर्ड राख्छौँ है। अब यो कसरी प्रयोग हुन्छ यो तपाईँलाई मैले एक्जाम्पल दिएपछि त्यहाँबाट तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यसको पहिलो एक्जाम्पल रहेको छ, if you argue with the boss in front of everyone you will just shoot yourself in the foot. If you argue with the boss in front of everyone you will just shoot yourself in the foot. मतलब चाहिँ सबैको अगाडि मालिकसँग यानि कि बोससँग चाहिँ वाद विवाद गर्यो भने तिमीले आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने छौ भन्ने मतलब यसले दिन्छ क्या है। आफैले नोक्सान हुन्छ भन्न खोजेको क्या। त्यो के आफ्नो एउटा कार्य, आफ्नो एक्सन हुन्छ नि, त्यो एक्सनले चाहिँ केही भएन भने त्यो एक्सनले आफैलाई नोक्सान हुने कुरालाई चाहिँ यो shoot yourself in the foot भन्ने फ्रेजले जनाउँछ क्या है। If you argue with the boss in front of everyone you will just shoot yourself in the foot. त्यसै गरी next we have he shot himself in the foot by lying to his parents. मतलब चाहिँ उसले आफ्नो आमा बाबुलाई झुट बोलेर आफ्नो खुट्टामा आफैले बन्चरो हान्यो भन्ने अर्थ दियो क्या। त्यसै गरी next we have I always shoot myself in the foot by speaking without thinking. I always shoot myself in the foot by speaking without thinking. मतलब चाहिँ सोच्दै नसोच्ने बोल्ने बानीले गर्दा चाहिँ अब आफ्नो खुट्टामा आफैले बन्चरो हान्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ यसले आफैलाई समस्या उत्पादन गर्छ भन्न खोजिएको क्या है। अब लागौँ हामी हाम्रो पाँचौँ फ्रेजतर्फ। पाँचौँ फ्रेजमा जानुभन्दा अगाडि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र नजिकको घन्टी बजाउनुहोला ताकि तपाईँहरूले मैले जहिले पनि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु, त्यो चाहिँ तुरन्त तपाईँहरूको अगाडि टङरङ्ग लाएर नोटिफिकेसन बजिहालोस् है त। अब लागौँ हामी अन्तिम फ्रेजतर्फ। हाम्रो अन्तिम फ्रेज रहेको छ up in the air। Up in the air यो चाहिँ के हो भन्दाखेरि is an idiom. It means something is uncertain, undecided or not yet settled। मतलब चाहिँ यो एक इडियम हो जसको अर्थ चाहिँ कुनै कुरा अनिश्चित, अधुरो वा अझै टुङ्गो नलागेको कुरालाई जनाउँछ क्या। जस्तै हाम्रो नेपाली स्ल्याङमा भन्छौँ नि, ठेगान छैन भन्छौँ नि, हो त्यो अवस्थामा यो अप इन द एयर भन्ने प्रयोग गर्छौँ क्या। अब यसको नर्मल स्ट्रक्चरको कुरा गर्ने हो भने something plus is are plus up in the air, यसरी हामीले प्रयोग गर्न सक्छौँ क्या है त। अब यसको सेन्टेन्स हेर्नुहोस्। अब यसको एक्जाम्पल हेर्ने हो भने our travel plans are still up in the air। Our travel plans are still up in the air। यसको अर्थ के हो त भन्दाखेरि हाम्रो यात्राको योजना अझै अनिश्चित छ, मतलब चाहिँ ठेगान छैन हाम्रो यात्राको योजना भन्नको लागि के। Our travel plans are still up in the air, यस्तो अवस्थामा हामीले यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ। Next we have the election results left everything up in the air। The election results left everything up in the air मतलब चाहिँ चुनाव परिणामले, चुनावको के त परिणामले चाहिँ सबै कुरा अनिश्चित बनायो हैन। चुनावको परिणामले चाहिँ सबै कुरा अनिश्चित बनायो, यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्यौँ। त्यसै गरी next we have our political leaders promise to pave this road is still up in the air। Our political leaders promise to pave this road is still up in the air। मतलब चाहिँ हाम्रो राजनीतिक नेताहरूले यस सडकलाई पिच गर्छौँ भन्ने बाचा के त अझै पनि टुङ्गो लागेको छैन। अब यो सडकलाई चाहिँ पिच गर्छु भनेर गरेको बाचा चाहिँ अझै ठेगान छैन, अझै टुङ्गो छैन। यस्तो अवस्थामा हामीले यो अप इन द एयर भन्नेलाई प्रयोग गर्न सक्छौँ क्या है। Next we have whether he will come here is still up in the air। Whether he will come here is still up in the air मतलब चाहिँ ऊ यहाँ आउँछ कि आउँदैन भन्ने कुराको अझै ठेगान छैन, अझै टुङ्गो छैन हैन। टुङ्गो छैन अथवा ठेगान छैन भन्ने हाम्रो स्ल्याङ नेपालीमा अर्थ छ नि, हो त्यस्तो ठाउँमा चाहिँ हामीले यो अप इन द एयर भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ। यो कुराहरू बुझ्नु होला है त। मलाई लाग्छ तपाईँहरूले जति पनि मैले अहिले पाँचवटा फ्रेजहरू ल्याएको छु त्यो सम्पूर्ण त कुराहरू तपाईँहरूले बुझ्नुभयो होला, कहाँ र कसरी प्रयोग गर्नु भन्ने कुरा पनि प्रष्ट हुनुभयो होला। र केही डाउट छ, केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, अथवा कुनै सेन्टेन्सहरू बनाएर देखाउन पनि सक्नुहुन्छ, ताकि मिलेको छैन भने म त्यसलाई सच्याएर तपाईँहरूलाई बताउनेछु है त। Keep watching, keep practicing. See you in the next video. Till then, take care, have a good day.